नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। नेपालमा आज थप 1703 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि। आज मात्रै कोरोनाबाट 23 जनाको ज्यान गयो। जोखिम भत्ता उपलब्ध गराउन कोभिड अस्पताललाई स्वास्थ्य मन्त्रालयको निर्देशन। नेपाल उद्योग वाणिज्य महासंघको भोलि हुने निर्वाचनको तयारी पूरा भएको निर्वाचन समितिको भनाई। पोखरामा 71 वर्षीय वृद्धलाई जबरजस्तीकरणको आरोपमा 34 वर्षीय पुरुष पक्राउ। पिएन क्याम्पसको प्रशासनमा भएको तालाबन्दीले विद्यार्थीको अधिकार हनन भएको विद्यार्थी संगठनको ठहर। र नेपाली राष्ट्रिय क्रिकेट टोली प्रशिक्षणमा व्यस्त। समाचार विस्तारमा। नेपालमा आज थप 1703 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका संक्रमितसँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 2,29,343 पुगेको छ। हाल नेपालमा 18,473 जना सक्रिय कोरोना भाइरस संक्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 1236 जना कोरोना भाइरस संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,10,671 जना पुगेको छ। त्यस्तै नेपालमा थप 23 जनाको कोरोना भाइरस संक्रमणबाट ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 1435 पुगेको छ। त्यसैगरी यो समाचार तयार पार्दासम्म आज पोखरामा 66 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै कास्कीको रूपामा 2 जना र मादी गाउँपालिकामा 1 जना गरी कास्कीमा 69 जनालाई कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यो सँगै गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 11,686 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 महामारीका समयमा उपचार तथा जोखिममा रहेर काममा खटिएका जनशक्तिहरूका लागि मन्त्रालयले जोखिम भत्ता निकासा गरेर वितरण भइरहेको स्पष्ट पारेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै कोभिड-19 संक्रमितहरूको परीक्षण तथा उपचारमा संलग्न रहेका स्वास्थ्यकर्मीले जोखिम भत्ता नपाएको भन्ने स्वास्थ्यकर्मीको गुनासो विभिन्न सञ्चार माध्यममा आएको प्रति मन्त्रालयको ध्यानाकर्षण भएको जनाउँदै रकम निकासा भएर पनि वितरण भइरहेको स्पष्ट पारेको हो। कोभिड-19 को उपचारमा संलग्न जनशक्तिको जोखिम भत्ता व्यवस्थापन आदेश 2077 बमोजिम मन्त्रालयले हालसम्म कोभिड अस्पतालहरूलाई असोज मसान्तसम्म 66 करोड 87 लाख 45 रुपैयाँ निकासा गरिसकेको जानकारी दिएको छ। साथै मन्त्रालयले कोभिड-19 का क्रममा खटिएर निर्देशिका अनुसार भुक्तानी नगर्ने तथा नगराउने कोभिड-19 अस्पताल सबैलाई निर्देशिका बमोजिम सबै कर्मचारीलाई यथाशीघ्र जोखिम भत्ता उपलब्ध गराउन समेत आग्रह गरेको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सङ्घीयताको औचित्य पुष्टि गर्ने काम आफूहरूकै भएको बताएका छन्। सङ्घीय संसदको आयोजनामा आज भएको सङ्घ र 7 प्रदेशका पदाधिकारीहरूबीचको अन्तर्क्रिया कार्यक्रम उद्घाटन गर्दै उनले सङ्घीयताको औचित्य पुष्टि गर्ने काम आफूहरूको भएको बताए। सभामुख सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउनु पर्नेमा जोड दिए। संसदको अधिवेशन नचलेको अवस्थामा पनि समितिहरू सक्रिय हुनुपर्ने उनको जोड थियो। संसद अधिवेशन नचलेको अवस्थामा पनि समितिमा हुने व्यापक छलफलले जनमुखी कानुन निर्माण हुने सभामुख सापकोटाको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन समितिले भोलि हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताएको छ। निर्वाचन समितिका प्रवक्ता एवं निर्वाचन अधिकृत लीलामणि पौडेलले महासङ्घको नयाँ कार्य समितिका लागि भोलि हुने निर्वाचनको सबै तयारी पूरा भएको बताए। निर्वाचन बिहान 8 बजेदेखि सुरु हुनेछ भने मतगणना भोलि राति नै सम्पन्न गर्ने तयारी भइरहेको पनि निर्वाचन अधिकृत पौडेलले जानकारी दिए। महासङ्घको विधानअनुसार वरिष्ठ उपाध्यक्ष नै स्वत अध्यक्ष हुन पाउने व्यवस्था भएअनुसार हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अध्यक्ष बन्दैछन्। बाँकी पदमा भने निर्वाचन हुनेछ।
महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि वर्तमान उपाध्यक्ष चन्द्रप्रसाद ढकाल र किशोर प्रधान चुनावी मैदानमा प्यानलसहित उत्रिएका छन्। महासंघको नयाँ नेतृत्वमा पुग्नका लागि एक वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष र 60 कार्यकारिणी सदस्यका लागि 127 जना चुनावी मैदानमा छन्। कार्यकारिणी सदस्यतर्फ 1 नम्बर प्रदेशबाट राजेन्द्र राउत र 2 राष्ट्रियबाट सन्दीप अग्रवाल निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन समितिले 2 सदस्य निर्विरोध भएको घोषणा समेत गरिसकेको छ। पोखरामा 71 वर्षीय वृद्धलाई जबरजस्ती करणीको आरोपमा 34 वर्षीय पुरुष पक्राउ परेका छन्। ती वृद्ध महिलामाथि जबरजस्ती करणी गरेको आरोपमा पोखरा महानगरपालिका वडा नम्बर 19 पुरनचौरका घनश्याम गिरी पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सुभाष हमालका अनुसार पक्राउ परेका गिरीले मङ्सिर 9 गते रातिको समयमा एक्लै बस्दै आएकी वृद्ध महिलाको घरमा जबरजस्ती पसेर करणीको प्रयास गरेका थिए। आरोपित गिरी घटनाको भोलिपल्ट नै पक्राउ परेका प्रवक्ता हमालले जानकारी दिएका छन्। गिरी विरुद्ध जबरजस्ती करणी उद्योग कसुरमा जिल्ला अदालत कास्कीले 7 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको हमालले बताएका छन्। पोखराको पृथ्वीनारायण क्याम्पसमा विगत लामो समयदेखि आंशिक शिक्षकहरूले क्याम्पस प्रशासन समक्ष विभिन्न मागहरू राखेर प्रशासनमा गरिएको तालाबन्दीले विद्यार्थीहरूको पढ्न पाउने अधिकार हनन भएको भन्दै विभिन्न विद्यार्थी सङ्गठनहरूले आफूलाई ध्यानाकर्षण भएको जनाएका छन्। पटक पटक छलफल, बैठक तथा सल्लाह गर्दा समेत त्यसको व्यवस्था गरेर आन्दोलनका नाममा विद्यार्थीहरूको पठनपाठन प्रक्रिया रोक्ने काम भएको भन्दै विद्यार्थी सङ्गठनहरूले विरोध जनाएका हुन्। अनेरा सोबिउका कार्यवाहक अध्यक्ष सन्तोष नेउपाने, अनेरा सोबिउ क्रान्तिकारीका सचिव सन्तोष बास्तोला तथा समाजवादी विद्यार्थी युनियनका केन्द्रीय सदस्य विशाल तिमिल सिन्हाले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै क्याम्पसको प्रशासनमा लामो समयदेखि गरिएको तालाबन्दीले विद्यार्थीको पढ्न पाउने अधिकार हनन भएको जनाएका हुन्। साथै विज्ञप्ति मार्फत हिजो पृथ्वीनारायण क्याम्पसमा सक्रिय सम्पूर्ण विद्यार्थी सङ्गठनहरूको बैठकले मङ्सिर 15 गते क्याम्पसको प्रयोगशाला भवनमा सम्बन्धित सबै पक्षलाई बैठकका लागि आह्वान गरेको थियो। 15 गतेको बैठकमा समेत कुनै निष्कर्ष निकाल्न नसकेको अवस्थामा आफूहरू चरणबद्ध आन्दोलनमा जाने विद्यार्थी सङ्गठनहरूले विज्ञप्ति मार्फत चेतावनी दिएका छन्। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरू अहिले प्रशिक्षण अन्तर्गतको फिटनेसमा व्यस्त छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाली टोलीले प्रशिक्षक जगत टमटाको नेतृत्वमा प्रशिक्षण सुरु गरेका हुन्। दोस्रो दिनको प्रशिक्षणमा भने नेपाली टोलीलाई फिटनेसमा ध्यान दिँदै प्रशिक्षण गराइरहेको प्रशिक्षक टमटाले बताए। करिब 9 महिनासम्म घरमै रहेका खेलाडीहरू लामो समयपछि मैदान फर्किएका हुन्। यसै कारण पनि खेलाडीहरूको फिटनेसमा बढी ध्यान दिएको नेपाली टोलीका फिजियो विक्रम नेउपाने बताउँछन्। नेपाल क्रिकेट सङ्घले स्वास्थ्य प्रोटोकल अपनाएर प्रशिक्षण थालेको हो। क्यानले बन्द प्रशिक्षणका लागि 27 खेलाडीलाई बोलाएको छ। बोलाइएका 4 खेलाडी भने प्रशिक्षणमा सहभागी छैनन्। साँझको गन्थन बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। नेपालमा आज थप 1703 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि। आज मात्रै कोरोनाबाट 23 जनाको ज्यान गयो। जोखिम भत्ता उपलब्ध गराउन कोभिड अस्पताललाई स्वास्थ्य मन्त्रालयको निर्देशन। नेपाल उद्योग वाणिज्य महासङ्घको भोलि हुने निर्वाचनको तयारी पूरा भएको निर्वाचन समितिको भनाई। पोखरामा 71 वर्षीय वृद्धलाई जबरजस्ती करणीको आरोपमा 34 वर्षीय पुरुष पक्राउ। पिएन क्याम्पसको प्रशासनमा भएको तालाबन्दीले विद्यार्थीको अधिकार हनन भएको विद्यार्थी सङ्गठनको ठहर। र नेपाली राष्ट्रिय क्रिकेट टोली प्रशिक्षणमा व्यस्त। गन्थन बुलेटिन आजलाई यति नै। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। गन्थन खबर निरन्तर छ।